मेरो मम्मीलाई केही भइहाल्यो भने त म पनि त्यो अङ्कललाई त्यत्तिकै छाड्दिनँ। मेरो सब थोक भनेको मेरो मम्मी हो, न मेरो बाबा हुनुहुन्छ। मेरो मम्मीले मलाई बिहान बेलुका काम गरेर दुःख गरेर खुवाउनु भएको थियो, सुखमै पाल्नु भएको थियो। मम्मीले जस्तो दुःख गरे पनि मेरो मम्मीलाई तलमाथि भयो भने म पनि मेरो मम्मी बिना म बाँच्न सक्दिनँ। मलाई कसैले हेर्ने मान्छे छैन मम्मी बाहेक। म पनि मेरो मम्मीलाई केही भइहाल्यो भने त्यो अङ्कललाई त्यत्तिकै छाड्दिनँ।
दर्शकबिन, बहिनीको चाहिँ एक्सिडेन्ट भइसकेपछि जहाँ राष्ट्रको सेवक एक व्यक्ति वडाध्यक्ष हैन, उहाँले चाहिँ एक्सिडेन्ट गराएर उहाँको चाहिँ अहिले यस्तो अवस्थामा पुर्याइदिनु भएको छ नि, र उहाँ अहिले उहाँको उपचार सक्सेस भएको छैन, उहाँलाई धेरै समस्या भएको छ र पनि बार बार कन्ट्याक्ट गर्दा पनि कन्ट्याक्टमा सुमन थापा नआइसकेपछि उहाँ बाध्य हामी कहाँसम्म मिडियासम्म आउनुपर्ने बाध्यता भएको छ। र उहाँको छोरी पनि यति सानो छोरी यहाँ हुनुहुन्छ र उहाँलाई एकदमै पीडादायी पीडा भइरहेको छ। भिडियोलाई सक्दो सेयर गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। मनमा लागेका जिज्ञासाहरू तपाईँहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। जहाँ कि देवीका खनाल 13 महिना एक्सिडेन्ट भइसकेपछि पीडामा बसिरहेको हुनुहुन्छ र उहाँकै स्वर, उहाँकै मुखबाट हामी सुन्न चाहन्छौँ कि उहाँलाई के के भइरहेको छ अहिलेसम्म र उहाँ कहाँ कहाँ जानुभयो र सुमन थापा किन अहिलेसम्म आउनु भएन, त्यो कुराहरू पनि राख्नेछौँ। बहिनी सुमन थापा तपाईँको अहिले पछिल्लो चरणमा कन्ट्याक्टमा हुनुहुन्न,
हजुर हुनुहुन्न।
जति तपाईँले फोन गर्दा कन्ट्याक्टमा ल्याउन खोज्दाखेरि पनि कन्ट्याक्टमा आउनु भएको छैन।
मैले कन्ट्याक्ट गर्दाखेरि कि फोनै लाग्दैन, फोन लाग्यो भनेदेखि कसले उठाउनुहुन्न।
हजुर हजुर हजुर। उहाँ राष्ट्रको सेवक भएर आएको मान्छे एक वडाध्यक्ष होइन, इनरुवा नगरपालिका 6 को वडाध्यक्ष होइन, वडाध्यक्ष मान्छेले तपाईँको एक्सिडेन्ट गराउनु भयो या एक्सिडेन्ट भइसकेपछि टोटली तपाईँको उपचार गर्नु पर्थ्यो, उपचार पनि छिटो छिटो उपचार गरेर डिस्चार्ज गर्नुभयो।
हजुर वडा अध्यक्ष। हजुर।
जुन तपाईँको जुन एक्सिडेन्टको प्रक्रियाहरू हेर्दाखेरि हामीले देख्दाखेरि समथिङ समथिङ 6 महिना जस्तो हस्पिटल बस्नुपर्ने देखिन्छ। तपाईँ कति दिनमा पो डिस्चार्ज हुनुभयो अरे?
मलाई त हस्पिटलबाट त 11 दिनको दिन डिस्चार्ज गरिदिनु भएको थियो, तर म 11 दिनमा मेरो स्थिति नै थिएन, मलाई एकदम नाजुक थियो, म बाँच्ने स्थिति नै नभएको कारणले म 22 दिनमा चाहिँ बाध्य भएर निक्लिन बाध्य भएँ।
हजुर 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 हजुर। अह, तपाईँ रहरले होइन, त्यो पनि त्यहाँ बाध्य गराइयो डिस्चार्ज हुने।
हजुर मलाई एकदम बाध्य गराइयो। 22 दिनको दिन पनि हावाको तालमा बसेर खर्च उडाउनको लागि बसेको हस्पिटल भन्ने कुरा आइसकेपछि मैले बाध्यताले 22 दिनमा निक्लेको।
हजुर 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 हजुर। हस्पिटलको नाम चाहिँ के हो? हस्पिटलको नाम
विराटनगर विराट नर्सिङ होम।
विराटनगर विराट नर्सिङ होमले।
हजुर
अनि तपाईँको अघिल्लो भिडियोमा तपाईँको जुन स्टिल हालेको, जुन यो भागमा स्टिल हाल्नु भएको छ, त्यो अर्को हस्पिटलमा चेक जाँच गराउँदा उल्टो भएको छ भन्ने कुरा भन्नुभयो नि।
हजुर, विराटनगरै कोशी हस्पिटलमा चेक जाँच गराउन जाँदाखेरि यो स्टिल राखेको ठाउँमा चाहिँ स्टिल उल्टो छ, भित्रभित्रै पाकेर इन्फेक्सन भइसकेको छ, कि काठमाडौँ चाहिँ जानु कि धरान जानु भनेर भनिसकेपछि अनि म धरान गएको।
हजुर हजुर। त्यो तपाईँको अपरेसन गर्ने डक्टर, मेन डक्टरको नाम के थियो?
मलाई अपरेसन गर्ने डक्टरको नाम विजय मेहता।
यसको जुन यो उल्टो स्टिल हालेको अर्को हस्पिटलले प्रमाणित गरिसकेपछि यति सत्य हो रहेछ भने उहाँले के गर्नुहुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
कोशी हस्पिटलमा जाँदाखेरि उल्टो स्टिल छ भनेर भन्नुभएको छ, पेपरहरू पनि छ सबै।
हजुर
उहाँलाई अब के गर्नुपर्ने कसो गर्नुपर्ने होइन, म यही मिडिया मार्फतै भन्छु, मलाई त त्यति धेरै थाहा छैन, तर एउटा मान्छेको जिन्दगी बचाउनको लागि एउटा डक्टरको सहारामा बाँच्नको लागि गइएको थियो भनेदेखि उल्टो स्टिल लगाएर बाँच्नलाई स्टिल लगाइदिनु भएको हो कि मार्नलाई स्टिल लगाइदिनु भएको हो?
हजुर हजुर हजुर। हो हो।
डक्टरको कर्तव्य उल्टो स्टिल लगाउँदाखेरि मान्छे बाँच्छन् कि राम्रो बनाएर उपचार गर्दाखेरि मान्छे बाँच्छन्?
तपाईँको जुन एक्सिडेन्ट भइसकेपछि एक्सिडेन्ट गराउने मान्छे र डक्टरमा त केही शङ्का पो देखियो नि, किनभने उल्टो स्टिल हाल्नु र एक्सिडेन्ट डेन्जर भएर तपाईँको एक्सिडेन्ट गराउने मान्छे सुमन थापा चाहिँ आफन्त हो भनेर 3 दिन पछाडि पुग्नुमा तपाईँलाई के लाग्छ?
हजुर म बेडमा थिएँ, म होसमा आएर बेडमा थिएँ।
हजुर।
म एक्सिडेन्ट गराउनेको आफन्त हो भन्दै जानुभयो, दुईजना जानुभएको छ।
हजुर हजुर।
त्यति बेला मैले ठिकै छ आफन्त भए पनि हजुर आउनुभएछ, मलाई यो अवस्था छ है, मेरो उपचार चाहिँ अब कसरी हुन्छ, जसले एक्सिडेन्ट गराउनु भएको छ उहाँसम्म अब गरेर उपचार राम्रो बनाइदिनु भनेर मैले भने।
हजुर। ए, त्यो भन्नुभयो है।
हजुर
अनि त्यसपछि तपाईँ दिन प्रतिदिन तपाईँको अब घाउहरू फैलिँदै गयो, तपाईँको त्यो जुन स्टिल पनि उल्टो भयो, अहिले तपाईँलाई समस्या आइरहेछ, तपाईँको खुट्टा यो अहिले चल्दैन पनि, हिँड्न पनि हुँदैन।
हजुर, मलाई दिन प्रतिदिन नै समस्या बढ्दै आयो, उहाँसँग कन्ट्याक्टमा आउँदा पनि भएन। अहिले विराटनगरमा अपरेसन गरे पछाडि पनि अरू फाल्टो 4 चोटि भइसक्यो अपरेसन गरेको, धरानमा 3 चोटि भइसक्यो अपरेसन गरेको, अझै पनि अपरेसन सफल भएको छैन, उपचार सक्षम भएन।
हजुर हजुर। त्यो खर्च चाहिँ कसले, तपाईँले गर्नुभएको छ कि अहिले उसैले गरिरहेको थियो?
विराट नर्सिङ होममा लागेको चाहिँ उहाँले गर्नुभएको छ, जति लागेको छ उहाँले नै गर्नु बिहोर्नु भएको छ।
हजुर हजुर। हजुर हजुर।
त्यहाँदेखि यताको चाहिँ 1 रुपियाँ पनि बिहोर्नु भएको छैन।
त्यो उहाँले तपाईँले गराएको चाहिँ कतिचोटि भयो तपाईँको आफ्नो खर्चमा?
मेरो आफ्नै खर्चमा अपरेसन गराएको 3 चोटि भयो।
ओहो हो। अनि त्यो खर्च त उहाँले आउनु पर्यो, बिरामी हेर्नु पर्यो, बिरामी सक्सेस नहुन्जेलसम्म त्यही उहाँको जिम्मेवारी हो नि त त्यो त, होइन?
हजुर
जिम्मेवारी वहन त गरिदिनु भएन, त्यसमा तपाईँलाई साह्रै दुःख लागेको छ यस बेला।
हजुर, मलाई एकदम दुःख भन्दा पनि धेरै नै दुःख, मलाई धेरै नै दुःख दिनुभएको छ।
हजुर हजुर।
एउटा छोरी मान्छे, एउटा एकल नारीलाई यतिसम्म अन्याय, यतिसम्म अन्याय गर्नुभएको छ,
हजुर हजुर। हजुर हजुर।
म भन्नै सक्दिनँ। त्यति धेरै मलाई दुःख दिनुभएको छ, पीडा दिनुभएको छ।
यदि तपाईँको जस्तै चोट उहाँको परिवारलाई लागेको थियो भने के हुन्थ्यो होला, होइन? त्यो कुरा उहाँले बुझ्नु भएन।
मेरो जस्तो चोट उहाँलाई या उहाँको परिवारलाई लागेको थियो भनेदेखि मात्रै बुझ्नुहुन्थ्यो होला, तर अहिले अर्कालाई गाडीले हाने, यसो उपचार गरे जस्तो गरे, त्यतिमै सीमित भन्ने कुरा जस्तो लाग्छ उहाँलाई मलाई।
एउटा देशको जिम्मेवारी व्यक्ति, होइन, एउटा जुन ओडैभरिको वडा अध्यक्ष भनेको सानोतिनो पदमा पनि हुनुहुन्न, त्यति जिम्मेवारी बोकेको मान्छेले अब यस्तोसम्म गर्नु भनेको चाहिँ यो अत्य र अतिचार पनि हो, होइन? किनभने उहाँको जे नहुनु थियो भयो, एक्सिडेन्ट भनेको जानेर हुँदैन, अन्जानमै हुने कुरा हो, भयो। तर पनि देवीका खनाल बहिनीको राम्रो हस्पिटल लगेर राम्रोसँगले उपचार गरिदिएर उहाँको सबै कुरा गरिदिनु भएको थियो भने यो च्याप्टरै क्लोज हुन्थ्यो, होइन?
हजुर
तर उहाँले अब कस्तो खालको हस्पिटलमा लगिदिनु भयो, सुन्दैमा पनि स्टिल उल्टो हालेको छ, अर्को हस्पिटलले प्रमाणित गरिदियो भनिसकेपछि त यो विडम्बनाको कुरो छ क्या। किनभने मान्छेलाई त बचाउनु पर्ने हो, मान्छेलाई चाहिँ झन् मृत्युसम्म पुर्याउने कामहरू गर्नुभयो क्या। यो चाहिँ अलिकति हामीलाई पनि ठिक लागेन।
होइन, उहाँले मलाई मार्नको लागि त धेरै प्रयास गर्नुभयो,
हजुर हजुर।
धेरैभन्दा धेरै नै प्रयास गर्नुभयो। म गाडीवाला को आफन्त हो भन्दै पुगेर पनि भरे आफै हुनुहुँदो रहेछ।
हजुर हजुर।
हस्पिटलमा भित्रभित्रै उहाँहरू मिलेर त होला मलाई 11 दिनको दिन डिस्चार्ज गर्न खोज्नु भएको हो।
हजुर हजुर।
मलाई दबाई पनि लाउन छोडियो 3 दिनसम्म, फेरि 3 दिन पछाडि दबाई युज गर्न थाल्नुभयो।
ओहो।
अब त्यो के कारणले हो, कसरी हो, यसो बुझ्दै जाँदाखेरि
हजुर।
मलाई मार्नै खोज्नु भएको जस्तो लाग्छ।
ओहो, तपाईँको मनमा त्यस्तो लागिरहेछ।
हजुर
जहाँ कि यस्तो प्रश्न छ कि जुन यो घुँडा पुरै फ्लातफ्लुत हेरि नसक्नु छ र यो भागको पुरै यहाँदेखि माथिसम्म चाहिँ स्टिल हालेर काहीँको पनि मासु अडिने ठाउँ छैन र कुर्कुच्चा पनि सबै ड्यामेज भएको छ। यस्तो व्यक्ति, यस्तो बिरामीलाई जम्मा 11 दिन थपेर 22 दिनमा डिस्चार्ज हुन्छ त? त्यो त हुनै नसक्ने कुराहरू हो। त्यो भएको हुनाले तपाईँको एकदमै गम्भीर प्रश्न पनि छ त्यसमा क्या। र उहाँले राज्यको होइन सेवा सुविधा लिएर एक जनता माथि गर्नुभएको यो दुर्व्यवहार चाहिँ अलि असहाय भयो क्या, होइन? किनभने यस अवस्थामा यो घडीमा त उहाँले सोचेर राम्रोसँगले उपचार गर्नुपर्थ्यो, किनभने आफ्नै परिवारको सदस्य मानेर।
होइन?
हजुर
यदि उहाँको परिवारमा यो खालको घटना परेको भए उहाँले कुनसम्म हदसम्मको के कारबाहीदेखि लिएर गर्ने के होइन उहाँ गर्नुहुन्थ्यो नि त।
हजुर
तर तपाईँलाई चाहिँ किनभने हात्ती आयो हात्ती फुस्सा भनेर जस्तो उडाइदिए जस्तो गरिदिनु भयो होइन?
हजुर हजुर।
र यस्तो छ। अनि नानी नमस्ते,
नमस्ते,
नाम तिम्रो के हो?
दीपिका सुवेदी हो, 7मा।
कतिमा पढ्छौ? 7मा।
हजुर
अनि मामु होइन?
हजुर
अनि मामुको यो गति भइरहेको छ होइन, जुन विगत 13 महिना अगाडि एक्सिडेन्ट भएछ पोहोर साल होइन?
हजुर।
अब गाडी घोडा बाटोमा हिँड्दा एक्सिडेन्ट त हुन्छ, भयो होइन, ठुलै दशा लाग्यो। अहिले मम्मीको अवस्था यो छ, के भन्न चाहन्छौ तिमी?
मेरो मम्मीको त्यस्तो बाघ जस्तो ज्यान अहिले यस्तो बनाइदिनु भएको छ। अङ्कल सुमन थापा अङ्कलले गाडीले हान्नुभयो, जानेर गाडी दुर्घटना हुँदैन, अन्जानमै हुन्छ, तर अङ्कलको भावना मैले उपचार गर्नुपर्छ भन्ने कहिल्यै आएन।
हजुर।
अङ्कल अझै पनि आएर मेरो मम्मीको यस्तो भइराखेको छ, यत्रो 4-5 पटक अपरेसन गर्दा नि सक्सेस भएको छैन। मेरो मम्मीलाई अझै पनि आएर उपचार गरिदिनु, राम्रो गरिदिनु। मेरो मम्मीले मजदुरी गरेर बिहान बेलुका पढाउनु भएको थियो, खुवाउनु भएको थियो। अहिले घरमा भित्र खाने केही छैन भन्न अप्ठ्यारो हुन्छ। अङ्कल यत्रो हामीले फोन गर्छौँ, फोन पनि उठाउनु हुँदैन, हाम्रो कुरा सुनाइ गर्नु हुँदैन। ठुलो मान्छे राजनीतिक मान्छे भयो भनेमा हामीलाई हेर्नु हुँदैन कि के हुँदैन कि हाम्रो सुनाइ नभएको हो कि यो कुराहरू। अङ्कललाई धेरैचोटि मेरो मम्मीलाई मैले यस्तो भन्दाखेरि मेरो मम्मीलाई राम्रोसँगले उपचार गरिदिनु, अरू केही पनि चाहिँदैन, तपाईँको तलमाथि पैसा हामीलाई केही चाहिँदैन, बस मेरो मम्मीलाई पछि समय निको बनाइदिनु भनेर। मेरो मम्मीको सेकेन्ड टर्नमा घाउहरू पाक्दाखेरि पनि उहाँले एकजना सलकपुरको अङ्कललाई ड्रेसिङ गर्नलाई पठाइदिनु भएको थियो। ड्रेसिङ गर्न यहाँ आउँदाखेरि अङ्कलले दुई चार दिन गर्नुभयो, तर ड्रेसिङ गर्दै जाँदाखेरि एक दिन मलाई त तेरो छोरीलाई ड्रेसिङ गर्न लगा भनेर मेरो मुखमा दबाई फाकिदिनु भयो। त्यतिखेर धेरै नराम्रो लागेको थियो।
हजुर हजुर।
मेरो मम्मीले राम्रो उपचार पाउनुपर्छ भन्ने लाग्थ्यो, तर अङ्कलको पनि घरमा छोराछोरी थियो होला नि, म जस्तै, म सानै छु, मलाई त्यस्तो बोल्न पनि आउँदैन। अङ्कलको छोराछोरी जस्तै त हो नि होइन र म पनि। तर अङ्कलले त्यो कहिले सोच्नु भएन कि मेरो मम्मीलाई उपचार गर्नुपर्छ भनेर।
उहाँसँग त अहिलेको सरासरी हेर्दाखेरि त मानवता नै नभएको होइन जस्तो देखिन्छ है।
हजुर हजुर, अङ्कलसँग मानवता भएको भए उहाँले जे जति गल्ती भयो अन्जानमा भयो बहिनी गरौँ भनेर उपचार गर्न आउन सक्नुहुन्थ्यो। तर सुरुमै पनि म गाडीले हानेको मान्छेको आफन्त हो भनेर जानुभयो, तर बुझ्दै जाँदाखेरि उहाँ आफै चालक गाडीले हान्नु भएको रहेछ। गाडीले हानिसकेपछि कमसेकम उपचार त गर्नुपर्छ नि होइन र? उपचार नगरिकन कति दिन चाहिँ भागेर हिँड्नुहुन्छ र त्यो अङ्कल? अलिकति अङ्कललाई लाज पनि हुनुपर्ने हो, तर अङ्कललाई लाज घिन शर्म भन्ने केही पनि रहेन रहेछ। यति सानो बच्चाले बोल्दाखेरि पैसाको पहुँच लाएर सबैलाई किन्न सक्ने मान्छेले त्यो पैसा सबैलाई पहुँच लाएर हिँड्नु भन्दाखेरि त्यही पैसाको पहुँचले, त्यही पैसाले मेरो मम्मीको उपचार गरिदिएको भए बा सक्सेस हुन्थ्यो कि। राम्रो हस्पिटलमा लगौँ भन्दाखेरि अङ्कलले नमानेर त्यतिखेर राम्रो हस्पिटल लगेर गरेको थियो भने मेरो मम्मीको अहिले अपरेसन सक्सेस भयो, अहिले मेरो मम्मीलाई बा केही हुँदैन थियो कि भन्ने आशा छ मेरो। अझै पनि अङ्कल आएर मेरो मम्मीको उपचार गरिदिनु, यो भिडियो अङ्कलसम्म नि पुगोस्, अङ्कलले हेरेर नि यस्तो अझै पनि आउनु भएन भने अब हामी इटलीमा गएर बस्नुभन्दा, रोडमा बस्नुभन्दा विकल्प अरू केही पनि छैन अङ्कल।
हो है। अब तिमी सानै छौ, तिमी पढ्दैछौ होइन, अब मम्मीको अवस्था यस्तो छ, झिनो अवस्था बिचरा, ऊ त सबै अहिले टोयलेट लानु, हिँडाउन ओर्न सबै तिमीले गर्नुपर्छ होइन?
हजुर, टोयलेट डोर्याउँदै लानुपर्छ, सुताउन उठाउन सबै आफैले गर्नुपर्छ।
त्यो खुट्टा उहाँको चल्दै चल्दैन।
चल्दैन, उठाइदिनुपर्छ, सुताइदिनुपर्छ, उचाल्दै दुई तिनजना चाहिन्छ बाहिरभित्र गर्नलाई।
अनि
मेरो मम्मीको यस्तो भएदेखि मैले नराम्रोसँगले पढ्न पाएको छु।
हो।
अङ्कलले पहिले नै राम्रो उपचार गरिदिनु भएको थियो भने अलिक सन्चो हुन्थ्यो होला, तर त्यो अङ्कल त्यस्तो गरिदिनुहुन्छ भनेर मैले सोचेको पनि थिइनँ। यस्तो भएदेखि मैले पढ्न पाएको छुइनँ, मेरो धेरै पढाइ बिग्रेको छ अङ्कल।
ओहो, तिम्रो त भनेपछि पढाइमा त जस एक वर्ष अगाडिदेखि एक्सिडेन्ट भएपछि तिमीलाई एकदम तनावै तनाव होइन, पढाइमा त पुरै तिम्रो डिस्टर्ब आयो।
मेरो पढाइ धेरै उयो छ, लो भइसकेको छ अहिले। पहिले त्यस्तो फर्स्ट सेकेन्डभन्दा उँभो जाँदिनँ थिएँ, अहिले नि अब त छैन।
हजुर हजुर।
यो फाइनल इक्जाम कस्तो भयो थाहा छैन, पढाइ धेरै बिग्रेको थियो। र पनि अब अङ्कल फेरि आएर पनि मेरो मम्मीको उपचार राम्रो गरिदिनु भन्ने छ मलाई त।
बिहानदेखि बेलुकासम्मै मम्मीको स्याहार चाकर गर्नुपर्छ धेरै।
पर्छ,
मम्मी यसरी बसेर पनि यसरी धेरै बेर बस्न सक्नुहुन्न रहेछ, एकपल्ट सुत्नै हुँदैन, अर्कोपल्ट यो खुट्टै उचालिदिनुपर्छ।
सक्नु हुँदैन।
अब हाम्रो हिन्दू संस्कारमा चाहिँ के हुन्छ भने छोरीको खुट्टा आमाले ढोग्नुपर्ने हुन्छ।
हजुर,
यहाँ कि अहिले आमा बिमारी भएर छोरीले आमाकै खुट्टा बोकेर चाहिँ माथि चढाइदिने झराइदिनेदेखि लगायत हरेक कुरा गर्नु परिरहेको छ। हेर्नुहोस्, यस्तो अवस्था बनाएको छ। यो सिर्जना कसले गर्नुभयो त भन्दाखेरि एक वडाध्यक्ष, राज्यको चाहिँ होइन एउटा जिम्मेवार व्यक्ति भनौँ न, उहाँले गराउनु भएको छ। यति गराइसकेपछि उहाँको राम्रो ट्रिटमेन्ट गराउनु भएको थियो भने होइन उहाँको सबै कुरा सल्भ हुन्थ्यो। तर उहाँको राम्रो ट्रिटमेन्ट नभएको कारणले गर्दाखेरि अहिले उहाँ बाध्य भएर आवाज उठाउनमा पुग्नु भएको छ। उहाँको हामीले सबै वास्तविकता हेरिसक्यौँ। उहाँको जुन अर्को हस्पिटलमा अब डक्टरले स्टिल उल्टो छ पनि भनिसक्नु भएको छ, माथिको भागदेखि सबै दुख्दै आएर त्यो चाहिँ घाउहरू बल्झिँदै गएर तपाईँको त्यहाँ समस्या आइसकेको छ। भोलि भित्रभित्रै इन्फेक्स भएर उहाँको चाहिँ यति घाउ ठुलो बल्झिने निम्ति आएर क्यान्सरसम्म हुने सम्भावना भयो भने क्यान्सर भइसकेपछि त मान्छेको 99% नै अब जिन्दगी ड्यामेज हुन्छ होइन।
मेरो मम्मीलाई केही भइहाल्यो भने त म पनि त्यो अङ्कललाई त्यत्तिकै छाड्दिनँ। मेरो सब थोक भनेको मेरो मम्मी हो, न मेरो बाबा हुनुहुन्छ। मेरो मम्मीले मलाई बिहान बेलुका काम गरेर दुःख गरेर खुवाउनु भएको थियो, सुखमै पाल्नु भएको थियो। मम्मीले जस्तो दुःख गरे पनि मेरो मम्मीलाई तलमाथि भयो भने म पनि मेरो मम्मी बिना म बाँच्न सक्दिनँ। मलाई कसैले हेर्ने मान्छे छैन मम्मी बाहेक।
हजुर।
म पनि मेरो मम्मीलाई केही भइहाल्यो भने त्यो अङ्कललाई त्यत्तिकै छाड्दिनँ।
ओहो, अब छाड्न पनि हुँदैन, किनभने जस्तै मान्छेमा गल्ती चाहिँ हुन्छ, तर गल्ती भयो भने गल्तीको रियलाइज गरेर आएर उहाँले आफ्नो कर्तव्य चाहिँ निभाउनुपर्छ। किनभने उहाँकै तपाईँकै जस्तो छोरी हुन्, उसको पढाइ बिग्रेको छ, उसले भनिरहेछन् मम्मीको अवस्था यस्तो छ होइन। तपाईँले केही आफ्नो राज्यको शक्ति दुरुपयोग गरेर चाहिँ उहाँलाई चाहिँ उपचार नगर्ने र उहाँलाई धम्क्याउने, तपाईँ त्यो डिस्चार्ज पेपरसम्म उहाँ बिरामीसँग हुनुपर्ने नि, तपाईँले राख्नुपर्ने, यो चाहिँ किन आयो त होइन? कि हामीले भनिरहेछौँ कि आवाजविहीनहरूको लागि आवाज लिएर उपस्थिति हामी भइरहेछौँ। उहाँहरूको आवाजहरू देशका कुना कुना विभिन्न र उहाँको कानसम्म पुग्न जरुरी छ। यति उहाँको कान बन्द भएको हो कि होइन? कान बन्द भएको हो भने कान खोलिनुपर्छ होइन? यस्तो छ हेर्नुहोस्, देशैभर मान्छे त एक दिन मरेरै जाने हो, तर सही काम र सही कर्म गरेर मर्नुपर्छ। किनभने जति तपाईँले देवीका खनाललाई जुन दुःख दिनुहुन्छ या तपाईँलाई पनि त्यतिकै दुःख भगवान ईश्वरले दिइरहेको हुन्छ। र यो कुरा बुझ्न एकदमै जरुरी छ। हाम्रो के आग्रह छ भने देवीका खनालको एकदमै नाजुक अवस्था छ। उहाँको यो एकदमै गाह्रो अवस्था भइसकेपछि उहाँको यो घाउ फैलिँदै गएर इन्फेक्स भएर क्यान्सर भयो भने यसको जिम्मा कसले लिने हो होइन? डक्टरले लिने हो कि सुमन थापाले लिने हो? या एक्सिडेन्ट गराउने त्यो कारमा सवार कतिजना हुनुहुन्थ्यो उहाँहरू लिने हो? र तत्काल उहाँहरूमा कारबाही हुनुपर्छ र कारबाही भइसकेपछि उहाँको उपचारको जिम्मा उहाँले लिनुपर्छ। होइन रहेछ भने 13-13 महिना भइसक्दाखेरि बिरामी सुधार छैन, बिरामीको आवाज नसुनिदिने तपाईँ, अनि हुन्छ त? यो भएको छ होइन। यहाँ देख्न सक्नुहुन्छ आमा छोरी बिचरा यी सानी पढ्दै गरेको, 7मा पढ्दै गरेको छोरी आमाको स्याहार चाकर गरेको छ। तपाईँले हस्पिटलमा हुँदाखेरि पनि राम्रोसँगले ट्रिटमेन्ट गराइदिनु भएन। उहाँको त 6 महिना 7 महिनासम्म उठबस हुँदाखेरि एउटा यहाँ हुलचेयर सुद्धा ल्याइदिएको छैन। हुलचेयर हुनुपर्ने नि। यो गाउँ, यो टोल, यो वडा नगरपालिकाको हो, वडा अध्यक्ष कहाँ हुनुहुन्छ? यस्तो विभिन्न ठाउँहरूमा त वडा अध्यक्षले हुलचेयर दिएको हुन्छ होइन। उहाँलाई टोयलेट गर्न राम्रो बस्न तल हुँदैन, त्यो टोयलेट एउटा चेयर हुन्छ, त्यो चेयर हुन्छ, त्यो गर्ने हो। गरिब जनता, गरिब दुखी असहाय पीडामा बसेको जनताहरूको त केही छैन नि त, होइन? यस्तो छ र राज्यको शक्तिमा बस्नु हुने नै त्यस्तै भइरहेको छ। गाह्रो भयो बहिनी?
हजुर
एकदमै गाह्रो भइरहेको छ उहाँलाई, निकै नै गाह्रो भयो।
होइन, एकछिन बस्छु।
त्यो खुट्टै है। बहिनी होइन, जाँदा जाँदै अन्तिममा अब सुमन थापालाई होइन के भन्न चाहनुहुन्छ?
हजुर, उहाँलाई म भन्दा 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 म थाकिसकेको, 1 वर्ष 1 महिना बितुन्जेलसम्म पनि मैले उहाँलाई भन्दा भन्दा म थाकिसकेको। मैले
हजुर हजुर
यो भिडियो बनाउन म आज बाध्य भएको छु। 1 वर्ष 1 महिनामा
हजुर हजुर
बाध्य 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 भएर मैले भिडियो बनाएको छु। आज भिडियोसम्म मिडियासम्म आउने बाध्य भएको छु।
हजुर हजुर
अझै पनि मानवता छ, एउटा मान्छे हो, मान्छेको हिसाबमा चल्ने हुनुहुन्छ भनेदेखि अझै पनि आएर मलाई राम्रोसँग ट्रिटमेन्ट गर्न सक्नुहुन्छ, उपचार गर्न सक्नुहुन्छ।
हजुर
मेरो उपचार एकदम गम्भीर भइरहेछ, उठ्न सक्दिनँ, बस्न सक्दिनँ।
हजुर
अझै पनि आएर उपचार राम्रो ठाउँमा लगेर राम्रो उपचार गरेर बचाइदिनुहुन्छ भन्ने आश छ।
हजुर हजुर
र यो भिडियो पनि हेरेर अझै पनि आउनुहुन्न भनेदेखि म के भन्न चाहन्छु भनेदेखि इनरुवा 6 नम्बर वडाका वडा अध्यक्ष सुमन थापालाई कानुनभन्दा माथिको त हुनुहुन्न होला, कानुन त होला, नयाँ सरकारसम्म यो भिडियो पुगोस् र हदभन्दा हद मलाई सजाय दिएको छ।
हजुर हजुर ओहो
एउटा एक्सिडेन्ट गराएर मलाई जति आँसुको खोलामा बगाएको छ, मलाई हद पीडा दिएको छ, उहाँलाई पनि यदि कानुन छ भनेदेखि कानुनले उहाँलाई कानुनको दायरामा ल्याउनुहोस् र उहाँलाई पनि कानुनको कुन कुन सजाय छ उहाँलाई पनि सजाय दिनुहोस् भन्न चाहन्छु।
हजुर हजुर
यो अहिले नेपालको बालेन सरकार, नेपाल सरकार अहिले नयाँ परिवर्तन पनि हुनुभएको छ।
हजुर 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 हजुर
पुरानो सरकार हुँदाखेरि त मेरो कुरा सुनाइ भएन, अहिले नयाँ सरकारसम्म यो कुरा सम्पूर्ण नेपाली आमा बाबु दाजुभाइ दिदीबहिनी सम्पूर्णमा यो भिडियो जहाँ जहाँदेखि हेर्नुहुन्छ सम्पूर्णले सेयर गरेर नयाँ सरकारसम्म पुर्याउनु होला, बालेन शाहसँग पनि पुर्याइदिनु होला, गृहमन्त्रीसम्म पनि पुर्याइदिनु होला, सुदन गुरुङसँग पनि।
हजुर हजुर जा हजुर
र मैले न्याय पाउँछु पाउँदिनँ
हजुर हजुर
यति निर्णय उहाँहरूले गरिदिनु होला भन्न चाहन्छु।
भन्न चाहन्छु। यदि यो भिडियो हेर्दा पनि आउनु भएन भने चाहिँ के गर्नुहुन्छ तपाईँ?
यो भिडियो
सम्पर्कमा आउनु भएन भने?
हेरेर पनि नहेरे जस्तो गरेर बस्नुभयो भने इटरी चोकमा म अनसन बस्नलाई म एकदम एकदम म बाध्य हुन्छु।
हजुर।
अनसन बसिसकेपछि उहाँको इज्जत अलिकति थोरै भएको इज्जत पनि कहाँ जान्छ भन्ने कुरा उहाँले मूल्याङ्कन गरेर उहाँले सोचेर अगाडि बढ्नु होला भन्न चाहन्छु।
पक्कै पनि देवीका खनालले भनिसक्नु भएको छ कि यति सुमन थापा वडाध्यक्षले एक्सिडेन्ट गराइसकेपछि यति यो भिडियो हरेक ट्राई गरेर उहाँलाई सम्पर्कमा ल्याउन खोज्दा पनि सम्पर्कमा नआइसकेपछि भिडियो बनाउन बाध्य भए। यति भिडियो बनाइसकेर हेर्दा पनि आउनु भएन भने इटरीको चोकमा अनसन बस्न बाध्य मलाई नबनाउनु भन्ने कुराहरू भन्नुभएको छ। र हामी पनि आशा छ तत्कालै उहाँ सम्पर्कमा आएर देवीका खनाल बहिनीको एकदमै दर्दनाक उहाँको चाहिँ घाउहरू हेरिसक्नु छैन होइन। र एउटा कुरा भोलि अप्ठ्यारोमा हुनसक्छ होइन, त्यो जुन अब स्टिल उल्टो भनेपछि त एकदम अलिक डेन्जर पनि हुनसक्छ र तत्काल राम्रो हस्पिटल लगेर राम्रो ट्रिटमेन्ट उपचार भएको हेर्न पाऊँ र जहाँ कि समस्याको समाधान पहिल्यै हुन्छ भने यसलाई विद्रोहतिर पनि लान जरुरी देखिन्न। या तपाईँ आउन भएन भने बहिनी त अब बाध्य पनि हुन्छन् र त्यो भएको हिसाबले गर्दाखेरि उहाँले इटरीको चोकमा मलाई अनसन बस्न बाध्य नगराइदिनु भन्ने अनुरोध पनि उहाँको छ। र भिडियो हेर्दै गर्नुहोला, हामी भिडियो पक्कै पनि अरू के के हुन्छ हामी देखाउने नै छौँ। अहिलेको लागि हामी सबैजना छुट्छौँ। हस्त नमस्ते, सेवानङ।